मानौ हरेक दिन चढ्ने अफिसको सिँढी आज अचानक निकै अग्लो पहाड जस्तो लाग्न थाल्यो। हिजोसम्म ती खुड्किलाहरू सजिलै पार हुन्थे, तर आज बीचमै उभिएर लामो लामो सास तान्नुपर्ने अवस्था आयो।
सामान्यतया यस्तो बेला दिमागमा सबैभन्दा पहिलो कुरा के आउँछ भने पक्कै पनि उमेर बढ्दै गएको होला।
हो, वा हिजो राति राम्ररी सुतिएन होला, वा आज शरीर अलिक कमजोर भयो होला, होइन? हामी यी सानातिना थकान वा सास फुल्ने कुरालाई लिएर खासै चिन्तित हुँदैनौँ नि।
एकदमै, अनि त्यही नै सबैभन्दा ठूलो गल्ती हुन जान्छ।
तर के कहिले यो सोचिएको छ कि बाहिरबाट सामान्य कमजोरी जस्तो देखिने यो थकानको पछाडि छातीभित्र रहेको एउटा निरन्तर चलिरहने यन्त्रले बिस्तारै हार मान्दै गरेको हुन सक्छ?
यो साँच्ची नै एकदमै गम्भीर र धेरैले बेवास्ता गर्ने अवस्था हो। हामीलाई लाग्छ रोग भनेको त्यस्तो कुरा हो जसले अचानक ओछ्यानमा थला पार्छ वा असह्य पीडा दिन्छ नि।
तर मुटुको सन्दर्भमा कुरा एकदमै फरक छ नि, होइन र?
हो नि, मुटुले अचानक काम गर्न छोड्ने होइन। यसले पूर्ण रूपमा हार मान्नुभन्दा महिनौं वा कहिलेकाहीँ वर्षौं अगाडिदेखि नै मद्दतको लागि ससाना सङ्केतहरू दिइरहेको हुन्छ।
अनि समस्या ती सङ्केतहरू नआउनुमा होइन, बाहिरबाट हेर्दा ती यति धेरै साधारण र अस्पष्ट हुन्छन् कि
मानिसहरू त्यसलाई जीवनशैलीको सामान्य हिस्सा मानिदिन्छन्। एकदम सही भन्नुभयो।
आजको यस गहिरो अध्ययनको मुख्य उद्देश्य नै त्यही अस्पष्टतालाई चिर्नु हो। आज हाम्रा स्रोत सामग्रीहरू, विशेष गरी नर्स अनु न्यौपानेसँगको विस्तृत कुराकानी र अन्य मेडिकल तथ्यहरूलाई आधार मानेर आज हामी मुटु कमजोर हुँदै जाँदा शरीरले देखाउने ती सुरुवाती सातवटा सङ्केतहरूको भित्री विज्ञान बुझ्नेछौँ।
यो एकदमै महत्त्वपूर्ण छ। यो केवल लक्षणहरूको सूची मात्र होइन।
हामी यो जान्ने प्रयास गर्नेछौँ कि मुटुको समस्या हुँदा किन खुट्टा सुन्निन्छ वा किन।